Hello everyone, welcome back to my channel. फेरि पनि स्वागत छ हजुर मेरो च्यानलमा। होपफुली हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। यहाँ आजको यो भिडियो चाहिँ के को बारेमा हुनेवाला छ, हजुरहरूले टाइटल हेरेर पनि थाहा पाइसक्नु भयो होला, होइन? अनि त्यही हो, भर्खरै चाहिँ म अब काम सकेर बसिरहेको छु दाइलाई कुरेर गाडीमा। सो अब दाइको नभ्याएसम्म चाहिँ म यहीँ बस्छु होला, दाइ आइसकेपछि जान्छु। अनि यहाँ गाडीमा बस्दा चाहिँ के गरौँ के गरौँ भइरहेको थियो। अनि हजुरहरूको कमेन्ट पढ्दै थिएँ, होइन? अनि हजुरहरूले चाहिँ अब कमेन्टमा चाहिँ अब तपाईँले काम गर्ने ठाउँमा हायरिङ छ कि छैन, काम कसरी खोज्ने भनेर कमेन्टहरू गरिराख्नु भएको रहेछ। अर्को कमेन्ट चाहिँ के थियो भने हजुरको रुमको रेन्ट कति छ, अब रुमहरू कसरी खोज्ने भनेर पनि अब देखिरहेको थिएँ मैले। सो आजको यो भिडियोमा चाहिँ म एउटा टपिक मात्र कभर गर्नेछु, होइन? त्यो चाहिँ अब कसरी हजुरहरूले रुम खोज्ने अनि मेरो रेन्ट कति छ अहिले भनेर चाहिँ यो भिडियोमा भन्नेछु। सो अर्को भिडियो चाहिँ हुनेवाला छ हजुरहरूले काम कसरी खोज्न सक्नुहुन्छ अस्ट्रेलियामा आएर, होइन? हजुरहरू भर्खर भर्खर आउनु भएको छ भने चाहिँ अब हल्का एक्सपिरियन्स हुँदैन, त्यही पनि अब कसरी काम खोज्न सक्नुहुन्छ हजुरहरूले भनेर चाहिँ म अर्को भिडियोमा कभर गर्नेछु। अहिले चाहिँ हल्का लास्टै गाह्रो छ, गाह्रो चाहिँ काम पाउनलाई, त्यही पनि अब मेरो भिडियोले हल्का हेल्प हुन्छ कि भनेर मात्र हो हजुरहरूलाई, होइन? सो अब चाहिँ भिडियोतर्फ लागौँ है त। अब फर्स्ट भन्नुपर्दा चाहिँ अब मेरो रुमको रेन्ट चाहिँ अहिले 2 विक्सको चाहिँ $370 छ। अनि 1 विकको चाहिँ अब यहाँ चाहिँ जे पनि हुन्छ, अब स्यालेरीदेखि लिएर सबै चाहिँ अब फोर्टनाइटली हुन्छ, होइन? सो रेन्टहरू पनि हजुरहरूको फोर्टनाइटली नै हुन्छ। सो मेरो चाहिँ फोर्टनाइटली चाहिँ अब $370 छ। अनि हजुरहरूले अब यहाँनिर अब रुम खोज्ने पनि अब कसरी खोज्ने, कस्तो रुम खोज्ने भन्नेमा डिपेन्ड हुन्छ। अनि त्यसमै अब हजुरहरूको प्राइसहरू पनि त्यसमै अब डिपेन्ड हुन्छ, होइन? अब हजुरहरू इनकेस ट्रेन स्टेसनको अब नजिक नजिक बस्न चाहनुहुन्छ भने चाहिँ अब त्यहाँतिरको रेन्ट अभियसली हल्का महँगै नै हुन्छ, होइन? नजिकै छ ट्रेन स्टेसनहरू भने चाहिँ अब हल्का महँगो लिन्छ, होइन? अनि इनकेस अब हजुरहरूको रुमहरू अब सिटी एरियातिर छ भने पनि हल्का महँगै लिन्छ। हजुरहरू हल्का स्टेसनबाट 10 मिनट 15 मिनट हल्का पर बस्नुहुन्छ भने चाहिँ हल्का सस्तै हुन्छ, होइन? त्यस्तो साह्रो डिफ्रेन्स त हुँदैन, त्यही 20 डलरको, 20-25 त्यस्तै डलरको मात्र डिफ्रेन्स हुन्छ। त्योभन्दा चाहिँ धेरै चाहिँ डिफ्रेन्स हुँदैन। तर सिटी एरियातिर हजुरहरू बस्नुहुन्छ भने चाहिँ हल्का बढी नै डिफ्रेन्स हुन्छ। अब हजुरहरू अहिले भर्खर आउनुभएको न्यू कमर्सहरू हुनुहुन्छ भने चाहिँ हजुरहरू चाहिँ सेयरिङ रुमतिर बस्नु होला, होइन? अब हजुरहरूले रुम चाहिँ कसरी खोज्न सक्नुहुन्छ भने चाहिँ कामकोठा भन्ने एप हुन्छ, कामकोठा भन्ने एप डाउनलोड गर्नु होला। अनि त्यसमा चाहिँ रुम भन्ने एउटा अप्सन हुन्छ, त्यो रुम भन्नेमा क्लिक गरेर त्यहाँ चाहिँ अब रुमकै बारेको हुन्छ, होइन? हजुरहरूको अब काम नजिक पर्ने ठाउँ चुज गरेर चाहिँ अब सेयरिङमा बस्नु होला, होइन? अब फर्स्टमा आउने बित्तिकै चाहिँ अब हजुरहरूले अब एक्लै बस्नुभयो भने चाहिँ एक्लै रुमको, इभन अब म पनि अहिले चाहिँ सेयरिङमै बसिरहेको छु, होइन? सेयरिङमा अब हजुरहरूको अब अर्को कमेन्ट पनि थियो, होइन, how can we manage भनेर चाहिँ। अनि त्यसको बारे त्यो भिडियो बनाउँदा चाहिँ म अब सबै सेयरिङहरू बस्दा चाहिँ कतिको फाइदा छ त्योहरू सबै म डिटेलमा भन्ने छु, होइन? सो फर्स्टमा अब न्यू कमर्स हुनुहुन्छ भने चाहिँ सेयरिङमा बस्नु होला। सेयरिङमा बस्दा चाहिँ लास्टै फाइदा हुन्छ हजुरहरूलाई, होइन? अब सिङ्गल बसेको भए मैले चाहिँ अब 370 इन्टु 2 तिर्नु पर्थ्यो क्या एउटा सिङ्गल रुमको 2 विक्समा। जुन अब 370 अहिले मैले फोर्टनाइटली तिरिरहेको छु, त्यो चाहिँ एक हप्ताको हुन्थ्यो क्या मेरो, 2 हप्तामा चाहिँ त्यसको इन्टु 2 हुन्थ्यो। सो त्यही भएर चाहिँ अब दुईजना बस्यो भने चाहिँ दुईजनाले आधी आधी तिर्न पायो नि त, होइन? त्यही भएर चाहिँ मेरो 370 भएको हो। अनि मेरो चाहिँ ट्रेन स्टेसनभन्दा त्यही 4-5 मिनट मात्र हुन्छ, होइन? अब हामीसँग अब आउने बित्तिकै त गाडी साडी हुँदैन नि त, स्टेसन नजिकतिरै बस्नुपर्छ, किनकि कहिलेकाहीँ अब ढिला उठिन्छ अथवा अब केही कामले गरेर अड्किन्छ, अनि काममा ढिला हुनसक्छ नि त। ठ्याक्क अब खानासाना खाँदा कहिलेकाहीँ मै ढिला भइरहेको हुन्छु, अब लास्टै कुद्नुपर्छ ट्रेन पाउनलाई, होइन? सो अब हल्का 5 मिनटमा ट्रेन छ अरे, अनि हजुर बस्ने 10 मिनट पर बस्नुभयो भने चाहिँ हल्का गाह्रो हुन्छ नि त। सो अब फर्स्ट फर्स्टमा आउँदा चाहिँ अब स्टेसन नजिकतिर बस्ने, होइन, कामतिर जानलाई सजिलो हुन्छ नि त। फेरि अब काममा हल्का जहिले ढिला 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 भयो भने चाहिँ अब इम्प्याक्ट अर्कै नराम्रो पर्छ नि त, होइन? त्यही हो, सुपरभाइजरहरूलाई इम्प्याक्ट नराम्रो हुन्छ। अनि यो त अब हल्का ढिलै ढिला आउने, जहिले पनि ढिला आउने भन्ने खालको हुन्छ नि त उनीहरूलाई पनि। सो त्यही भएर चाहिँ अब काममा छिटो नै पुग्न सक्नुहुन्छ हजुरहरू। अनि कहिलेकाहीँ अब स्टेसन नजिक बस्नुको फाइदा चाहिँ अब सबैमा फाइदा त कलेजहरू जाँदा पनि फाइदै हुन्छ। अनि मेन भनेको कलेज भन्दा नि हाम्रो चाहिँ अब प्रायोरिटी चाहिँ कामलाई हुन्छ नि त यहाँ आइसकेपछि, होइन? सो त्यही नै हो। अब हजुरहरूले रुम खोज्नलाई चाहिँ कामकोठा एप डाउनलोड गर्नु होला। अनि त्यहाँबाट चाहिँ रुम्स भन्ने हुन्छ, अनि त्यहाँबाट रुम्समा गएर रुम हेर्नु होला। अनि हजुरहरूको बजेट अनुसारले मैले गर्न यति चाहिँ तिर्न सक्छु है भन्ने अब रुमहरू खोज्नु होला। अनि हजुरहरूको अब काम नजिकैको रुमहरू खोज्दा ठिक हुन्छ, होइन? अब टाढामा पनि लगभग आधी घन्टा 45 मिनट जति टाढा छ भने चाहिँ त्यो चाहिँ अब ठिकै हुन्छ। अनि गर्नेले फेरि 1 घन्टा, 1 आवर 30 मिनट्स त्यस्तो टाढा टाढा नै गरिरहेको हुन्छ। तर फर्स्ट फर्स्टमा आउने बेला चाहिँ अब पाउँदै पाएन भने चाहिँ के गर्ने, होइन? पाउँदै पाउँदै पाएन भने चाहिँ अब एडजस्ट गर्नुपर्छ। त्यस्तोमा पनि 1-2 महिना जति एडजस्ट गर्ने। त्योपछि हजुरहरूलाई हल्का अब आइडियाहरू हुन्छ नि त, यो ठाउँमा बस्यो भने चाहिँ ठिक हुन्छ मलाई भन्ने खालको आइडियाहरू आफै आउँछ। अनि त्यो पछि चाहिँ अब आफैले खोज्न थाल्ने त्यो पछि चाहिँ, होइन? सो यहाँ आइसकेपछि चाहिँ सबै म्यानेजदेखि लिएर सबै चिजहरू चाहिँ आफै एक्लैले गर्नुपर्छ। त्यो हल्का बिस्तारै बिस्तारै बानी पर्छ, किनकि हामीलाई नेपालमा त्यस्तो बानी परेको हुँदैन नि त। त्यही भएर चाहिँ यहाँ आइसकेपछि चाहिँ बिस्तारै बानी पर्छ हजुरहरूलाई सबै चिज। सो त्यही हो, अब रुम खोज्नलाई चाहिँ अब त्यस्तो गाह्रो छैन जस्तो लाग्छ मलाई चाहिँ, होइन? काम चाहिँ हल्का म्यासिभै गाह्रो छ अहिले चाहिँ। अब ट्याक्समा चाहिँ पाइरहेको हुन्छ, अब अर्कोमा चाहिँ हल्का गाह्रै हुन्छ। सो त्यसको कामको बारेमा पनि म अर्को भिडियोमा हजुरहरूलाई डिटेलली अब भन्ने छु, होइन? सो यो चाहिँ अब रुमको बारेमा मात्र थियो। रुम चाहिँ हजुरहरूले अब भनिहालेँ मैले, न्यु कमर्स छ भने चाहिँ सेयरिङमा खोज्दा बेस्ट हुन्छ। मैले अब हजुरहरूलाई अब काम कोठैबाट एप्लाई गर्नु भनेर भनेको चाहिँ अब रिजन पनि छ त्यसको चाहिँ, होइन? किनकि अब हजुरहरू फर्स्टमै आउने बित्तिकै अब हजुरहरूसँग अब पे स्लिपहरू हुँदैन नि त। अर्को युनिटै लिनलाई पे स्लिपहरू चाहिन्छ सबै, अब हजुरहरूको प्रिभियस कोठाहरू लिएको अब रेकर्डहरू चाहिन्छ, होइन? हजुरहरूसँग हुँदैन नि त। अनि त्यही भएर फर्स्टमा आउने बित्तिकै चाहिँ अब सेयरिङमा बस्दा ठिक हुन्छ। हजुरहरूले अब किन्नुपर्ने सामानहरू हुन्छ नि, जस्तै भाँडाकुँडाहरू सबै अब म्यानेज गर्नुपर्छ एक्लै बस्दा त। तर सेयरिङमा बस्यो भने चाहिँ हजुरसँग बस्ने, सेयरिङमा बस्ने साथीको युज गर्दा पनि भयो। उसलाई हल्का कुरा मिलाएर, म भर्खर आएको हो, अब सेयरिङ गर्न दिनु मलाई, अब मलाई हल्का गाह्रो हुन्छ, म एक्लै छु भनेर भन्यो भने चाहिँ बुझिदिन्छ, होइन? बुझ्छ पनि। अनि नभए उहीसँग सेयरिङ गरेर खानासाना खाँदा पनि भयो, अनि टोटल बिल चाहिँ डिभाइड गर्दा पनि भयो नि त। सो हजुरहरूलाई चाहिँ धेरै नै सजिलो हुन्छ, सबै कुरामा सजिलो हुन्छ सेयरिङमा बस्यो भने चाहिँ, होइन? हजुरहरू एक्लै बस्नुभयो भने चाहिँ सबै म्यानेज आफैले गर्नुपर्छ। त्यही भएर चाहिँ सेयरिङमा बस्नु नै भन्छु म चाहिँ फर्स्टमा आउने बित्तिकै चाहिँ। अब हजुरहरूलाई चाहिँ अब रुम कसरी खोज्न सकिन्छ त भनेर चाहिँ थाहा भयो होला। अब अरू अरू साइटहरू पनि छ। हजुरहरूले अब फेसबुक मार्केट प्लेसमा पनि रुम पाउन सक्नुहुन्छ क्या। त्यसमा पनि रुमहरू हालिरहेको हुन्छ। कति रुम भनेर सर्च गर्नुभयो भने चाहिँ you can find over there as well, but नेपालीसँगै बस्दा चाहिँ हजुरहरूको अब कम्युनिकेसनहरू पनि मिलिरहेको हुन्छ नि त। कम्युनिकेसनहरू पनि अब हजुरहरूले सजिलै गर्न सक्नुहुन्छ। अब खैरेहरूसँग बस्यो भने चाहिँ हल्का अक्वर्डै हुन्छ, होइन? सो आफ्नो अब सबै मिल्दैन नि त, कल्चरदेखि लिएर ल्याङ्ग्वेज लिएर सबै डिफ्रेन्ट हुन्छ। हजुरहरूले अब जति इङ्ग्लिस बुझ्ने भए पनि यहाँ आएर चाहिँ हल्का अब उनीहरूको इङ्ग्लिसहरू हल्का हुन्छ नि, फास्ट इङ्ग्लिस हुन्छ। अनि फर्स्ट फर्स्टमा त अब बुझ्दै बुझ्दैन, के भनेको के भनेको बुझ्दैन नि त। सो त्यही नै हो। अब एकअर्काको त्यस्तो उ त हुँदैन, चासो त हुँदैन यहाँ। त्यही पनि अब नेपालीसँग बस्नुभयो भने चाहिँ हजुरहरूलाई नै राम्रो हुन्छ नि त, सबै चिजदेखि लिएर। अब कहिलेकाहीँ अब हेल्प चाहियो भने पनि सबै हजुरहरूले पाउन सक्नुहुन्छ, होइन? अब सेयरिङमा रुममेटसँग बस्यो भने चाहिँ धेरै नै हेल्प हुन्छ। अब बिरामी सिरामी पर्दा पनि हजुरहरूलाई हेल्प गरिदिन्छ नै कि, बिरामी सिरामी पर्दा पनि हेल्प हुने भयो। हजुरहरूको अब त्यो सेयरिङमा बस्ने रुमको साथी अथवा दाइ दिदी कसैले अब कामहरू छ भने पनि हजुरहरूलाई रिफर गरिदिनुहुन्छ, यहाँ यहाँ चाहिँ काम छ है भाइ, यहाँ गर्दा हुन्छ भनेर भन्नुहुन्छ। मलाई नि पहिला रुममा सेयरिङमा बस्दाखेरि फर्स्टमा आउने बित्तिकै दिदीले लगाइदिनु भएको हो काममा, होइन? सो त्यसरी नै हजुरहरूले काम चाहिँ खोज्न सक्नुहुन्छ। सो अर्को भिडियोमा चाहिँ हजुरहरूलाई डिटेलली म कामहरू कसरी खोज्ने चाहिँ अर्को भिडियोमा भन्ने छु। सो अहिलेलाई चाहिँ हजुरहरूले चाहिँ मेन फोकस चाहिँ कोठाहरू खोज्नलाई चाहिँ फर्स्टमा आउने बेला चाहिँ अब आफ्नै अब चिनेको जानेको मान्छे छ भने बस्ने, नभए चाहिँ काम कोठातिरबाटै अब बुकसुक गरेर आउँदा पनि हुन्छ त्यहाँबाट, होइन? नेपालबाट आउने बेला। सो त्यति नै थियो आजको भिडियो। हजुरहरूलाई चाहिँ हेल्पफुल लाग्यो, भिडियो इन्फर्मेटिभ लाग्यो भने चाहिँ make sure you guys like, comment and subscribe to my channel। एकछिन यहाँनिर ढल्केर बस्छु गाडीमा, अनि दाइ आइसकेपछि चाहिँ दाइसँग जान्छु। सो अर्को भिडियो चाँडै आउनेछ। टिल then stay tuned है त गाइजहरू। Let's go.